हेलो साथीहरू, नमस्ते। Welcome to DB भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। आज भने म चाहिँ यो खोलाको किनारतिर आएको छु साथीहरू। म खोलाको किनारमा आएर यो घरमा चाहिँ सासानो झेक्रा चाहिएको छ, त्यसले गर्दाखेरि यो खोलाको किनारतिर सिसौहरू पाइएको छ। त्यसले सिसौ काट्नको लागि चाहिँ म खेतमा आएको छु साथीहरू। सम्पूर्ण साथीहरू, मेरो प्यारो प्यारो भ्युजर साथीहरू, प्यारो प्यारो मित्रहरू लगायत सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू। अहिले भने म कन्टेन्ट चाहिँ जारी गर्न लागिरहेको छु साथीहरू, म तपाईँलाई देखाउँदैछु साथीहरू। हेर्नु होला साथीहरू, अब हामी चाहिँ यो जङ्गलभित्र प्रवेश गर्न लागिरहेको छौँ साथीहरू। हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ अब हामीले चाहिँ झेक्रा काटेर लिएर जाने हो साथीहरू। हरियो लिएर जाने कि सुकेको लिएर जाने?
अब हरियो त बोक्नु सक्दैन होला नि त।
सुकेको लिएर जानु त, यही बटन छ है म। यही सानो सानो।
साह्रै पनि सानो हेर्नु जाऊँ न उता, त्यहाँ छ होला नि त अझै सुकेको त्यहाँ पनि।
ए ल ल जाऊँ जाऊँ जाऊँ। ठिक छ साथीहरू, आज चाहिँ हामी बुढाबुढी मिलेर आएको छौँ काम गर्नलाई साथीहरू। आज चाहिँ फुर्सदको समय भएको कारणले गर्दाखेरि आज शनिबार हो, त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ काम गर्दैछौँ। अब भोलिदेखि फेरि ड्युटी सुरु हुन्छ। अब त्यसले गर्दाखेरि आज चाहिँ हामी यहाँ काट्न आएका छौँ साथीहरू। त्यो त्यहाँनिर कस्तो छ, पातमा टिपेर लान सकिन्न कि हो है? पात के ठुल्ठुलो लिएर जाने कि मसिनो लिएर?
उयो क्या उयो सुकेको काटेको देखेन त्यहाँ।
ए गह्रौँ हुन्छ होला कि? ठुल्ठुलो रुख त एउटा पनि छैन क्या हो यार।
ल साथीहरू, हामी चाहिँ झेक्रा काट्न लायौँ। लौरी सेमीलाई झेक्रा काट्न आएको के साथीहरू, लौरी सेमीलाई।
सुकेकै लानु पर्ला जस्तो छ हौ बुढो।
हो यस्तै लाने त नि, त्यो ठुलो हुन्छ हो कि
अलिक टुप्पा टुप्पा काट्नु पऱ्यो,
नकाट्ने टुप्पा काटेपछि के झेक्रा हुन्छ त हौ।
होइन यहाँ अडिन्छ नि त, फेरि यस्तो गरेर लानुपर्छ कि।
त्यत्रो अर्को चाहिन्न हौ त्यो खेतमा काट्नु।
ल
हो त्यहाँनिर।
ल यति भएछ यस्तो सकिन्छ। त्यो अघि बरु मसिनो ठिक हुन्छ जस्तो लाग्यो यार।
यहाँ चाहिँ मिस्टर डिबीले चाहिँ झेक्रा काट्दै हुनुहुन्छ है साथीहरू, काम गर्दै हुनुहुन्छ। क्यामेराम्यान पर्यो एक मात्र शाक्य श्रीमती गोर्खाली अनु। गोर्खाली अनु भ्लगमा पनि गएर कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल
ओ साथीहरू हेर्नु है, झेक्रा बनाउँदैछु साथीहरू, हेर्नु है तरकारी खानको लागि। अब तरकारीलाई चाहिँ यो लौरे सिमी भन्ने हुन्छ, त्यो लौरे सिमीलाई चाहिँ यो झेक्रा चाहिन्छ। यो झेक्रा हालेपछि अलिक बढ्छ होइन, ढल्दैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यसरी काटेपछि लौरे सिमी यहाँ यसरी लाग्छ अनि फल्छ। यसरी राख्ने ल हेर्नु है साथीहरू, हेर्दै राख्नु है साथीहरू, हेर्दै राख्नु। म कतिवटा बनाइसकेँ, दुईवटा बनाएँ, अब यसले तिनवटा हुन्छ। त्यसपछि अरू पनि चाहिँ टन्नै छ, जङ्गल टन्नै छ भित्र। अब अलिक खतरनाक छ जङ्गल चाहिँ। भित्र यो भित्र बाघ पनि छ होला, गैँडा पनि छ होला, भित्र पस्न सकिन्न। साथीहरू तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया लेख्नु होला है साथी, प्रतिक्रिया गर्नु होला साथीहरू, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। सम्पूर्ण साथीहरूलाई मेरो च्यानल भिजिट गरिदिनु होला साथीहरू।
फोन आयो।
फाइनली साथीहरू, अब हामीले चाहिँ झेक्रा काटेर भ्याइसकेको छौँ। यो तयार भइसकेको छ। यहाँ एउटा झेक्रा, एउटा त्यहाँ पारो छ र मेरो बुढी अहिले यहाँ बसिरहेको छ साथीहरू। बुढाबुढी आएको साथीहरू।
हेर्नु होला साथीहरू, मेरो बुढी म है लगायत अब झेक्रा काटेर सकेको छ। अब भने म थोरै थोरै दक्षिण साइडमा गएर तपाईँलाई यो खोला एरियाको खोला परिषदको यो चाहिँ सिसौ घारीहरू म तपाईँलाई देखाउँछु। सबै सिसौ घारी हो साथीहरू, हेर्नु होला साथीहरू। तपाईँले हेर्दै राख्नु होला। र म तपाईँलाई थोरै देखाउन अगाडि बढिरहेको छु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। यो सिसौ यो म पहिला तपाईँलाई 4-5 महिना अगाडि पनि यहाँको देखाएको थिएँ र तर यति झुम्म भएको देखाएको थिइनँ र अहिले पनि यो झुम्म छ, हेर्नु होला साथीहरू। यो सबै झुम्म चाहिँ यहाँ चाहिँ गैँडाहरू पनि बस्छ साथीहरू। म चाहिँ अहिले खेतको किनार किनार मात्रै हिँडिराखेको छु र भित्र भने पसेको छैन साथीहरू। यसमा चाहिँ यहाँ चाहिँ अहिले म भित्र भने म पसेको छैन साथीहरू र बाहिरबाट गरिराखेको छु, भिडियो गरिरहेको छु, क्याप्चर गरिरहेको छु भिडियोले। त्यसले गर्दाखेरि तपाईँलाई भित्र जान आवश्यक चाहिँ छैन। र आज भने चाहिँ तपाईँको यो चौरमा चाहिँ हिजो अस्ति सम्पूर्ण भैँसी चराउने, बाख्रा चराउने, गाई चराउने मान्छेहरू हुन्थ्यो, तर आज छैन, केही पनि छैन, सबै सुनसानै छ। लगभग यहाँभित्र यहाँ जङ्गलमा तपाईँको गैँडा छ होला सायद, त्यसले गर्दाखेरि चाहिँ यहाँ नल्याएको होला। तर म भने यहाँ बाहिर चाहिँ काम गरेर सकिसकेको छु साथीहरू। सकेर अब हामी जाने तर्खरमा छौँ साथीहरू। अहिले चाहिँ यहाँ तपाईँलाई यसो थोरै झलक देखाएको साथीहरू। यो चाहिँ खेत एरियादेखि पूर्व साइडमा परेको छ यो झाडीहरू। यो झाडीहरूमा धेरै किसिमको जनावरहरू पनि बस्छ र अहिले चाहिँ जान सकिनँ। अब भोलि पर्सि 2-3 महिना पछाडि चाहिँ यसमा छर्लङ्ग उज्यालो हुन्छ, सबै पात झर्छ, उज्यालो देखिन्छ। त्यसले गर्दाखेरि मात्र जानु, त्यस कारणले गर्दा जानु मिल्छ साथीहरू, अहिले चाहिँ मिल्दैन साथीहरू। ल साथीहरू, म तपाईँलाई त सम्पूर्ण आदि इत्यादि सबै देखाइसकेँ साथीहरू। अब भने हामी घर जाने तर्खर गरिरहेका छौँ साथीहरू। अब सबै हामी दुवैजना बुढाबुढी नै झेक्रा पुगिसकेको छ। अब झेक्रा लिएर हामी घर जाँदैछौँ साथीहरू, तपाईँलाई देखाउँछौँ साथीहरू। ल ल साथीहरू, अब हामी चाहिँ झेक्रा बोकेर घरतिर जाँदैछौँ हामी बुढाबुढीहरू, म बुढो ऊ बुढी। अब घरतिर जाँदैछौँ साथीहरू झेक्रा लिएर। साथीहरू सबैजना साथीहरूले भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु साथीहरू। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। अहिले भने भिडियो बन्द गर्न चाहन्छु। Okay, bye bye.